एनपीएल सकिएको अब धेरै टाइम भइसक्यो र नेपाली फ्यान्सहरूले चाहिँ सायद एनपीएल या एनपीएल जस्तो टुर्नामेन्ट मिस गरिरहेका होला। डाइरेक्ट अहिले नेपाली प्लेयरहरू चाहिँ कहीँ पनि खेलिरहेका छैनन्। अब नेपाल टिमले चाहिँ आफ्नो प्रिलिमिनरी स्क्वाड हैन, जो चाहिँ वर्ल्ड कपमा सेलेक्ट गर्नको लागि एउटा स्क्वाड चाहिँ अनाउन्स गरेको छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ हैन। म चाहिँ आज कुरा गर्छु एनपीएलमा चाहिँ एनपीएल सिजन 2 मा चाहिँ 5 जना प्लेयर जसले चाहिँ धेरै डिसअपोइन्ट गरे हैन। मेरो लागि यो लिस्टको यो 5 जना प्लेयरले चाहिँ धेरै डिसअपोइन्ट गरेका छन् र त्यसमा पनि लास्टको प्लेयरले सबैभन्दा बढी डिसअपोइन्ट गरेका छन् जस्तो लाग्छ मलाई। पहिलो नम्बरमा भन्ने हो भने अनिल शाह हुन्छन् हैन, जनकपुर बोल्ट्सको captain who was suppose to defend their title हैन, तर अनिल ह्याड अदर प्लान्स हैन। अनिल चाहिँ विकेट किपिङ पुरै छोडछाड गरेर चाहिँ एज अ अलराउन्डर बनेर आएका थिए र अनिलले चाहिँ एउटा म्याचमा म्याच विनिङ पर्फर्मेन्स पनि दिए हैन। 63 रन टाइपको बनाएका थिए हैन, 63-62 रन बनाएका थिए र अनिलले टोटल एनपीएल सिजन 2 मा चाहिँ 73 रन मात्रै बनाउँछन् र बलिङमा 4 विकेट निकाल्छन्। र यो स्क्वाड जुन नेपालले अहिले निकालेको छ, जुनबाट चाहिँ वर्ल्ड कपको लागि प्लेयरहरू सेलेक्ट गरिन्छ, त्यसमा चाहिँ अनिललाई राखिएकै छैन हैन। मलाई लाग्छ, मैले पनि पहिला पनि यो कुरा भनिसकेको छु हैन, तर के हुन्छ भने अनिललाई चाहिँ यदि टिमले सेलेक्ट गर्छ भने एज अ विकेट किपरको ब्याकअप अप्सनमा सेलेक्ट गर्छ हैन। सो त्यो कारणले भन्ने हो भने चाहिँ अनिलले चाहिँ विकेट किपिङमा फोकस गर्नु पर्थ्यो, ब्याटिङमा फोकस गर्नु पर्थ्यो जस्तो लाग्छ हैन। अर्को प्लेयर भनेको सन्दीप जोरा। सन्दीप जोरासँग चाहिँ धेरै नै एक्सपेक्टेसन थियो हैन, जुन अनुसारले उनले वेस्ट इन्डिजसँगको फर्स्ट म्याच खेलेका थिए त्यो पछि चाहिँ एक्सपेक्टेसन एकदम नै हाई भएको थियो र सन्दीप जोराले चाहिँ टोटल यो एनपीएल सिजन 2 मा 115 रन मात्रै बनाएका छन् 104 बलमा हैन। 10 इनिङ ब्याटिङ गरेका थिए, 3टा त 0 रनमै आउट भएका थिए हैन। र सन्दीप जोराले चाहिँ एउटा पनि रिमार्केबल इनिङ खेलेन, not even in the final हैन। फाइनलमा सायद त 0मै आउट भएका थिए, जबकि रन पनि धेरै बनाउनु पर्ने थिएन। अर्को भनेको ललित राजवंशी, एनपीएल सिजन 1 को हाइएस्ट विकेट टेकर बलर हैन। सिजन 2 मा गएर चाहिँ जम्मा 4 विकेट मात्रै लिँदाखेरि चाहिँ एकदम नै खराब लागेको थियो एज अ ललित राजवंशी फ्यान हैन। होप गर्छौँ कि एनपीएल सिजन 3 मा चाहिँ ललित राजवंशीले ठुलै कमब्याक गर्छन् हैन। चौथो नम्बरमा नेपाल टिमको ओपनर ब्याटर आसिफ शेख हैन। आसिफलाई हामी मिस्टर कन्सिस्टेन्ट भन्छौँ हैन। आसिफसँग चाहिँ कन्सिस्टेन्सीको सबैजनासँग एक्सपेक्टेसन हुन्छ। एउटा 50 प्लसको स्कोर पनि बनाएका थिए यदि म राइट हो भने हैन। त्यसपछि पनि आसिफले जम्मा 105 रन मात्रै बनाएर यो चाहिँ आसिफको कन्सिस्टेन्सीको पुरै एगेन्स्ट जस्तो देखिन्छ हैन। आसिफलाई चाहिँ जसलाई चाहिँ अरू प्लेयरले सायद आसिफ स्ट्राइक रेटको मामलामा कम हुन सक्छन् तर कन्सिस्टेन्सी हैन त्यसमा चाहिँ एभरेजमा चाहिँ कम नहोलान् भनेको, तर योपालि त्यस्तो चाहिँ भएन। जम्मा 16-17 टाइपको एभरेज निस्किन्छ जस्तो लाग्छ मलाई। लास्ट प्लेयर हैन, फिफ्थ प्लेयर जसले चाहिँ सबैभन्दा धेरै डिसअपोइन्ट गरेका छन् र त्यो कारण पनि के भन्दाखेरि आदिल आलम कमब्याक गरिरहेका थिए हैन। सिजन 1 चाहिँ खेलेका थिएनन्, धेरै फ्यान्सहरूले चाहिँ आदिलको लागि वेट गरिरहेका थिए हैन। त्यो प्लस त्यसमा पनि 8को 8वटा टिमले चाहिँ आदिलमाथि बिड गरेका थिए र आदिलले एउटा 48 को not out score पनि बनाएका थिए। त्यसपछि पनि आदिलको टोटल रन भनेको 93 मात्रै रहेको थियो र बलिङ त उनले झन् गर्दै गरेनन्। अलराउन्डर भनेर धेरै सबै टिमले लिएका होलान् तर अलराउन्डर त टाढाको कुरा हो, आदिलले बलिङ त गर्दै गरेनन्। यदि म राम्रोसँग याद छ भने एक ओभर मात्रै बलिङ गरेका थिए हैन। रन त बनाए तर हरेक म्याचमा एटलिस्ट हुन्छ नि दुईटा तिनटा छक्का हानेको भए पनि ल ठिक छ, आदिलले तल आएर हिटिङ चाहिँ गरिरहेका छन् भन्न हुन्थ्यो, तर आदिलले त्यस्तो चाहिँ गर्दै गरेनन्। So definitely disappointed from Adil Alam हैन। तपाईँहरूलाई चाहिँ कुन 5जना प्लेयर जस्तो लाग्छ हैन, यो बाहेक कुन प्लेयर कुन टिमको फ्यान हुनुहुन्छ र कुन प्लेयरले चाहिँ धेरै डिसअपोइन्ट गरेको छ हैन, कमेन्ट्समा लेख्नु। एन्ड यस, मैले एउटा डिटेल भिडियो बनाएको छु कि के नेपालको स्क्वाड हुन सक्छ र त्यसपछि एनपीएलको हाम्रो जुन मेन प्लेयरहरू रहेका छन् हैन, जुन अलिकति मार्क्यू प्लेयरहरू के त्यो 8जना मार्क्यू बाहेक पनि हुन्छ नि, जसलाई चाहिँ एज अ फ्यान धेरैजनाले चाहिँ चिनेको हुन्छ, त्यो फ्यानहरूलाई चाहिँ त्यो फ्यान फेभरेट प्लेयरहरूले चाहिँ कस्तो पर्फर्म गरेका छन् एनपीएल सिजन 2 मा हैन, with bat with ball. So त्यो चाहिँ मैले भिडियो बनाएको छु, यता कतै आइरहेको होला, नभए च्यानलमा गएर हेर्न सक्नुहुन्छ, नभए लिङ्क चाहिँ डिस्क्रिप्सन र कमेन्ट बक्समा पनि भेटिन्छ। Thank you for watching and yes, bye bye.